दाइ नमस्कार।
नमस्ते, के छ ब्रो हालखबर?
के हुनु दाइ, यस्तै छ, खायो बस्यो दाइ।
त्यसो भए तँलाई म एउटा काम दिन्छु।
के काम हो दाइ?
तर गोप्य हुनुपर्छ है।
दाइ चिन्तै नलिनु न।
तेरो साथीभाइलाई तैँले लिएको माल बेच्नुपर्छ। यो माल अरूलाई हो भने 20% हो, तँलाई मैले 25% गर्दैछु।
दाइ केही त हुँदैन नि।
तँ टेन्सन नलि, तेरो साथमा हामी छौँ।
के हो?
2 वर्ष भइसक्यो यही पुरानो ड्रेस लाउँदै हिँड्दै गरेको, साथीहरूले समेत बेइज्जत गरिसक्यो। अझै किताब पनि किन्न बाँकी छ।
त्यही पुरानो किताबले काम चलाउन हाम्रो पालामा नपढे नि भएको थियो। त भने यो चाहियो ऊ चाहियो भन्छस्, खै घर व्यवहार धानेकै छु।
ए त्यसो भए पढ्दै नपढे भइगयो नि, जान म कलेज सलेज।
बाबु, तिमीले चाहेको कुरा मलाई दिन मन नभएको कहाँ हो र? तर घरको स्थिति तिमीलाई थाहा छ त कस्तो छ।
छोरी, खाना त खाएर जाऊ न।
मेरो त्यत्तिकै चासो लाग्ने भए मैले भनेको कुरा चाहिँ खै त?
कुरा के हो छोरी?
स्कुटी के?
किन चाहियो तँलाई स्कुटी? 2-3 वर्षपछि जागिर खाएर किनै हुँदैन?
अब भन्नु न, लाइसेन्स पनि छैन, पढाइ खर्च पनि आफैले बेहोर्नु पर्छ, सधैँको एउटै कुरा।
हाई प्रिया, के हो टेन्सनमा देख्छु त?
केही होइन, घरमा सधैँ ल्याङल्याङ मात्रै गर्छ यार।
त्यही त, सबैको घरमा त्यस्तै हो के, छोराछोरीको कुरा नबुझिदिने। जाउँ हिँड बरु, यो पिरियड खाली छ।
ह्या जान्न यार।
आइज न आइज, जाउँ यार।
ह्या कति हिँड्नु, हामी जान लागेको चाहिँ कहाँ हो?
आइज न आइज, जाउँ यार। ऊ त्यहाँ हेर त, ज्याक र करिना होइन?
हो त, के गर्दैछ नि यहाँ? धुवाँ पनि आइरहेछ।
जाउँ न जाउँ जाउँ।
ए को भने यिनीहरू पो रहेछ। अनि तेरो के छ त हालखबर?
टेन्सन छ यार, तेरो के छ भन्?
मेरो त के हुनु, यस्तै हो। अनि प्रिया के छ त, बोल्दैनौ त?
के हुनु यार, सबैको त्यही त हो नि, तनाव।
तनावको दबाई त हामीसँग छ नि।
ह्या त्यस्तो पनि दबाई हुन्छ? हावा।
तँलाई के थाहा यो चिज के हो भनेर?
युनिस, तिमी पनि?
खाएर त हेर अनि थाहा पाउँछौ।
छ्या खान्न म।
एकचोटि लिएर त हेर।
अह।
मैले पनि त लिइरहेको छु। खाना खा।
नखानी, खान्न म।
खाना।
लागे है म साथीहरू, यस्तोमा बस्नु छैन मलाई।
ए रुक न रुक, एकचोटि तानेर त जा।
भो यार, यस्तोमा फस्नु छैन मलाई।
लान बे, सबैले तान्दा तैँले तान्नुहुन्न, त्यसै हिरो बन्छ।
नाइ यार, यस्तो गर्दा गर्दै त हो नि लत बस्ने।
एकचोटि सोच यार।
मलाई कर नगर है।
ल ल ठिक छ, आजबाट यो हाम्रो साथी होइन रहेछ, प्रमाणित भयो।
त्यस्तो नभन्न यार, एउटा जाबो चुरोट नखाँदामै। करिना?
भयो के भयो, तिमी बोल्नु पर्दैन। सबैले गरेको काम तिमीलाई मात्रै बेठिक लाग्छ।
हो, यो पो हो त तरिका।
बल्ल पो हाम्रो साथी भन्न लायक भइस् त।
ए, आज रातै पारेर आइस। के हो छोरी, चुरोटको गन्ध आछ नि, कतै खाएर त आएको छैनस्?
कहाँ हुनु?
हेर नढाँट्ने फेरि।
होइन त भन्दैछु।
खै अरू बेला यस्तो गन्ध आउँदैन थियो त।
नहुने नहुने कुरा नभन्नु है, कहिले खाएँ मैले चुरोट?
ल खाना खान आइज।
खान्न म।
तैँले जे जे भने पनि छोरी, चुरोटको गन्ध त आएकै हो।
Good morning, good morning. Sit down.
एउटा दुखद कुरा भन्दैछु म आज तिमीहरूसँग। यसो तिमीहरूको धारा बाहिरतिर गएको शङ्कास्पद वस्तु भेटियो। हेरेँ, त्यसमा लागु पदार्थ थियो। यो त हाम्रै बच्चाहरूको, तिमीहरूकै त हो नि। हाम्रैबाट यही स्कुलभित्र डेजी स्कुलमै पढ्ने विद्यार्थीहरूबाट त्यो प्रयोग गरेको हो भनेर जो कसैले पनि अनुमान गर्न सक्छ। त्यो बाहिरबाट त कसैले ल्याइदिएको छैन। प्रिय बाबु नानीहरू, बाबुआमाका सुन्दर सपनाहरू छन्, हाम्रा पनि सपनाहरू छन्, मेरो पनि छ, तिमीहरूको भविष्यसँग सम्बन्धित सपना छ, सिङ्गो संसारको सपना पनि छ। मलाई लाग्यो आज हाम्रै मान्छेहरूले ती सपनाहरू जलाउने काम गरिरहेका छन्। प्लिज त्यसो नगरौँ। तिम्रा बाबुआमाहरू, मलाई थाहा छ, कैयौँ बाबुआमाहरू रुँदै रुँदै सर मैले अहिले यति तिर्न सकिनँ भन्दै आएको मलाई थाहा छ। ती बाबुआमाहरूले भोलि मेरा बाबु नानीहरू राम्रो बन्लान्, तिनले केही साथ सहयोग गर्लान् पक्कै सोचेका थिए त। यो चिज जे भेटिएको छ नि, यो त मैले गर्नै पर्छ त। यो तिमीहरू आफै अनुशासित बनेनौ, आफैले संयमित बनेर यस्तो गल्ती गर्न हुँदैन र गर्दिन भनेनौ भने यो चिज त हामीले पुलिसलाई बुझाउनु पर्छ त। हामी बिना वर्दीका पुलिस हौँ, त्यसैले एक आपसमा सहयोग आवश्यक छ। त्यसमाथि पनि यति धेरै विद्यार्थीहरू कुलतमा लागे भने समाज के हुन्छ? मलाई अहिले नै म हुँ त्यो लुकाउने मान्छे भनेर भनिरहन जरुरी छैन। मलाई ढाँट्ने होइन, दुनियाँलाई ढाँट्ने होइन, अझ आफैलाई नढाँट्न प्रयास गर्ने हो। सम्भव छ? Thank you. साथीहरू सबैलाई नमस्कार। यो आज चाहिँ आकस्मिक बैठक डाक्नुको कारण चाहिँ साथीहरू कतिपयले त अनुमान पनि गर्नुभयो होला, हाम्रो बच्चा बच्चीहरू पनि कतै लागु पदार्थ दुर्व्यसनीमा फसे कि भन्ने लाग्न थालेको छ। टोयलेटतिर गएको, टोयलेटमा एउटा पोको भेटियो, खोलेर हेरेको गाँजा पो रहेछ। यो त एउटा गम्भीर समस्या भयो। यो स्कुलभित्र, कलेजभित्र यस किसिमका गतिविधिहरू स्वयं यहीँ पढ्ने विद्यार्थीहरूले प्रदर्शन गर्नु भनेको यो गम्भीर समस्या हो। यसलाई हामीले समयमै समाधान गर्न सकिएन भने गाह्रो छ। त्यसैले अब बच्चाहरूलाई चाहिँ समात्ने, सोधखोज गर्ने, यो पुलिसले गरे जस्तो गरेर हामीले हुँदैन। त्यो हामी नै बनेर, शिक्षक नै बनेर, अभिभावक नै बनेर अनि खास कुरा पहिल्याउन त सकिन्छ नि। त्यसैले अब अहिले पहिलो चरणमा चाहिँ हामीले उनीहरूको खानतलासी, बेला बेलामा छड्के चेकिङ गर्ने, ताकि उनीहरूले मलाई शङ्का गर्यो भन्ने पनि अनुभव नगरून्। तर शङ्का गरेरै हामीले त्यो गतिविधि भने गरेको हो। त्यो गर्ने सोच बनाए मैले। साथीहरूको के छ भन्नु?
हजुरले निरीक्षण गर्दा यस्ता कुराहरू भेट्यो भनेपछि साह्रै नै समस्याका कुराहरू भएछ। अब यसलाई हामीले कसरी सोलुसनतिर लाग्ने, यसो सोलुसनतिर जानका लागि युवाहरूका अभिभावकलाई बोलाएर कार्यक्रम राख्ने हो कि?
समाधान गरौँ भन्ने जुन प्रस्ताव राख्नुभयो त्यसलाई हामी सबैले आफ्नो इन्टरनल समस्या जस्तो ठानेर समाधान गर्नतर्फ लाग्नुपर्छ। सबै लाग्यौँ भने यो समस्यालाई समाधान गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
अनि यसका लागि मलाई लागेको कुरा चाहिँ के छ भने अब छड्के चेकिङका गतिविधिहरू बढाउने, भित्र मात्रै होइन, कहिलेकाहीँ बच्चाहरू बाहिर हिँडिरहेको बेलामा पनि के गरेका छन्, कता हिँडिरहेका छन्, कस्ता मान्छेहरूसँग हिँडिरहेका छन्, त्यो सम्बन्धमा जानकारी लिन सकियो भने राम्रै हुन्छ। केही चिज त्यस्तो सूचना मिल्यो भने त्यसको समयमै जानकारी हुनु पर्यो, ताकि हामीले आफैले सक्ने भए आफैले गरौँला, नभए पुलिस प्रशासनको सहयोग लिनु पर्ला, अभिभावकको सहयोग लिनु पर्ला। अब हामीहरूले यसो गर्दैछौँ भन्ने कुरा विद्यार्थीहरूले थाहा पाइरहन जरुरी भएन, किनभने त्यो भयो भने हामीले जे खोजेका छौँ त्यो नभेटिन सक्छ। त्यसैले अहिले साथीहरूले पनि आफ्नो किसिमबाट योजना बनाउनु भएको होला। मैले भने हामीले चेक गरौँ, छड्के चेक गरौँ, बेला बेलामा गरौँ, सबै मिलेर यो यहाँ सल्किएको दुर्व्यसनीको जुन प्रभाव छ यसलाई हामीले एकदमै रोक्नुपर्छ र बन्द गर्नुपर्छ। र यो समस्याबाट हाम्रो कलेज, हाम्रो स्कुल मात्रै मुक्त भएर हुँदैन, हाम्रो समाजलाई नै मुक्त गराउने दिशातर्फ हाम्रो अभियान हुनुपर्छ।
12 बज्न लागिसक्यो, यस बेला पनि आएको होइन। यही हो आउने समय, 12 बज्न लागिसक्यो।
बाबा, साथीहरूसँग गफ गर्दै थिएँ, त्यही भएर लेट भयो।
ल ल ठिक छ, जा।
ओइ प्रिया, त किन यसरी निराश भएर बसिरहेछस् त? भन्न त, तेरो स्कुटीको कुरा के भइरहेछ?
तँलाई थाहा छ त हाम्रो मम्मीको बानी, सधैँ एउटै कुरा। यो जुनीमा त मेरो स्कुटी होला जस्तो छैन।
टेन्सन किन लिन्छस् यार, मेरो हुनु भनेको तेरो होइन र? ला हिँड।
खुब पढन्दास भाषा छैन।
नचल्न।
अनि भन, करिना र प्रिया कहाँ गयो?
ए तिनीहरू त अघि नै उता स्कुटर लिएर टेस्ट ड्राइभ गर्न गएको।
हो र?
हामीलाई त बानी नै पऱ्यो कि क्या हो यार, यो नभई हुन्न।
तनावै तनाव छ यार।
मैले त भन्दै थिएँ नि, आज भोलि भन्दा भन्दै लत नै बस्छ भनेर।
ला न ला, तान यार, अस्तिको जस्तो होइन नि, यसमा माल छ माल।
लाखा खान्न रे, दोस्तीको सवाल आउँछ नि फेरि।
खान्न यार आज।
आज त घर छिटै जानुपर्छ यार, हिजो पनि गाली खाएँ।
गाली चाहिँ किन नि फेरि?
हिजो पनि सुड्डीले माल खाएको गन्ध थाहा पायो नि त यार। बरु केही औषधि सौषधि छैन?
ए, हामीसँग छ नि त्यसको उपाय। ल यो लिग।
सोल्टा त चालु रहेछ त यार।
जहाँ इच्छा त्यहाँ उपाय भन्ने थाहा छैन र?
खै के भनौँ यसलाई। होइन ए बाबु, आज त बिदाको दिन हो, यसरी कहिलेदेखि त पढ्न थालिस्?
ए हो त नि, कस्तो बिर्सेछु। ला झन् बाबालाई ढाँटेर जान्छु भनेको सबै थाहा रहेछ बुढालाई त।
हेलो
अङ्कल नमस्कार, म युनिस।
ए युनिस बाबु, नमस्कार नमस्कार।
अङ्कल आज मेरो जन्मदिन हो, टार्जनलाई आज मेरो घर पठाइदिनु न प्लिज अङ्कल, बरु म छिट्टै पठाइदिउँला।
ल हुन्छ बाबु, हुन्छ हुन्छ। ए सुन त, युनिसको जन्मदिन रे, बोलाएको छ, छिटो जानी तुरुन्तै आउने।
आइस त, तेरो बाउले त क्या ल्याङ हानिदिएर यार।
अँ यार, तँ त धन्न सिपालु रहेछस्, माने यार मैले तँलाई।
यस्तो कुरामा त ऊ माहिर छ नि।
आइडिया कसको थियो नि?
Thanks Priya.
ल साथी हो, आज नयाँ माल हान्नुपर्छ है, बब्बाल छ।
अब तेरो पालो खैले।
भो यार, म यस्तो लाउँदिनँ।
के खालको यार।
ओए, कप्स आयो, लुका।
ल, यो पक्राउ परेको भाइहरूको राम्रोसँग खानतलासी लिनुहोस् त हवलदार साहब।
हातमाथि।
ल ल, यता पनि लिनु। केही भेट्यो त?
छैन सर।
ल ठिक छ त, हतकडी लाउनु, गाडीमा हाल्नु।
हवलदार साहब।
जय नेपाल सर।
पक्राउ गरेका केटाहरूलाई चेक जाँच गर्नुभयो त?
चेक जाँच गऱ्यौँ सर, केही फेला परेन। लागु औषध सेवन गरे जस्तो लट्ठ अवस्थामा देखिन्छन्।
अनि तिनीहरूका अभिभावकहरूलाई खबर गर्नुभयो त?
उनीहरूको अभिभावकलाई खबर गरिसक्यौँ सर, आउँदै हुनुहुन्छ होला। जय नेपाल सर।
जय नेपाल।
पक्राउ परेका केटाहरूको अभिभावक आउनुभएको छ सर।
ए, उहाँहरू हुनुहुन्छ।
नमस्कार सर।
नमस्ते।
नमस्ते।
बस्नुहोस् न।
अनि सर, हाम्रो महाशयहरूको खबर के छ?
उहाँहरू हाम्रो हिरासतमा हुनुहुन्छ। हवलदार साहेब, ती भाइहरूलाई यहाँ लिएर आउनुहोस् त।
लौ न सर, के गर्ने त अब?
उहाँहरूलाई यतिखेर उपचारको खाँचो छ। यसो हेर्दा लागु औषधको दुर्व्यसनमा फसेको देखिन्छ। उहाँहरू सामान्य अवस्थामा भइदिएको भए सम्झाइ बुझाइ हुन्थ्यो होला, तर चरम दुर्व्यसनमा फसेको देखिन्छ। त्यसैले हजुरहरूलाई मेरो सल्लाह चाहिँ एकचोटि सुधार केन्द्रमा लैजाँदा राम्रो हुन्छ कि।
यिनीहरूलाई त यहीँ दुई चार लौरो लगाएपछि ठिक भइहाल्छ नि। हजुरले जे गर्नुहुन्छ गर्नुहोस् न।
उनीहरूलाई यतिखेर गाली गरेर पिटेर भन्दा पनि माया र उपचार गरेर ठाउँमा ल्याउन सकिन्छ। असफलता, घरायसी समस्याहरू, मानसिक तनाव, साथीभाइहरूको दबाव, परम्परागत विश्वास, गलत सङ्गत, उत्सुकता जस्ता कारणले बढ्दो उमेरका बालबालिकाहरू लागु औषधको दुर्व्यसनीमा जानी नजानी फस्न पुग्छन्। त्यसैले उनीहरूलाई सुधार केन्द्रमा लैजाँदा राम्रो हुन्छ कि।
सर, त्यहाँ त धेरै पैसा लाग्छ भन्छन् सर, मेरो केही उपाय छैन सर।
ल सर, यिनीहरूलाई कसरी हुन्छ सुधार्नु पर्यो सर।
आफ्ना साथीभाइ परिवारमा देखाउने व्यवहार, एक्लै बस्न मन पराउने, राति अबेरसम्म नसुत्ने, तपाईँको रिसाउने, झर्किने, खाना खान मन नगर्ने, शारीरिक रूपमा परिवर्तन आउने, समूहमा बस्न मन नपराउने, उनीहरूको झोला, कोठा, बिस्तारा, शौचालय लगायतका स्थानहरूमा सुई, लागु औषधका भाँडाहरू तथा अन्य सामानहरू फेला परेमा आफ्ना बालबालिकाहरू लागु औषधमा फसेको हुन सक्दछन्। त्यसैले हामी सबै अभिभावकहरू यस्तो कुरामा सचेत रहनु पर्दछ, अनि मात्रै हाम्रा बालबालिकाहरूलाई यस्तो दुर्व्यसनीबाट बचाउन सकिन्छ।
हस् सर।
हस् सर।
मलाई माफ गरिदे करिना, यो सबै मेरो कारणले गर्दा भएको, मलाई माफ गरिदेऊ।
रोएर केही फाइदा छैन प्रिया, यो सब भुल गल्ती मानिसबाटै हुन्छ। यो सब हुनुमा तिमीले आफूलाई गल्ती नठान प्रिया।
मलाई थाहा छ करिना, तैँले मेरो मन राख्नको लागि मात्रै भनिरहेको छस्। यदि तेरो ठाउँमा म भइदिएको भए मैले पनि यस्तै भन्थेँ होला। के सोच्दैछौ? सत्य यही हो, अब हामी वास्तविकतामा फेरि रम्न सक्दैनौ।
सुन ज्याक, तेरो प्लान अनुसार सब काम मैले गरेँ, सबैलाई फसाएँ। अब त मलाई यस्तो नगर।
तेरो काम सकियो, त जा।
त्यसो नभन्न ज्याक, एउटा सिरिन्ज त they please Jack, Jack please.
ए
कास हामीले यो लागु औषधि सेवन नगरेको भए आज यो दिन देख्न पर्थेन होला प्रिया।
हो, तैँले सही भनिस्।
यहीँ राखे जस्तो लाग्थ्यो, कहाँ चाहिँ राखेँ होला? खै यता पनि छैन, यहाँ त होला। ल यहाँ पनि छैन। टार्जन, ए टार्जन, यहाँ आइज त।
हजुर बुवा, हजुर बुवा।
मैले यहीँ राखेको पैसा खोज्दा खोज्दा कहीँ पनि पाइनँ, देखेछस् कि भनेर बोलाएको।
खै मलाई थाहा भएन।
थाहा भएन अरे, घरमा तँ बाहेक अरू कोही पनि छैन, कसरी लग्यो त पैसा?
राख्ने बेलामा कता कता राख्नुहुन्छ, अझै मलाई भन्नुहुन्छ।
के रे के रे, अझै मुखमा लाग्छस्?
अनि के त, अरू ठाउँमा हेर्नुहोस्, दराजमा हेर्नुहोस्, कतै राख्नु भयो होला। खालि मलाई मात्रै दोष।
यसलाई पनि के भन्नु, केही भन्नु हुन्न, रिसाइहाल्छ। ला यहाँ पनि छैन, ला यहीँ राखेको सुनको सिक्री पनि छैन। होइन, यो घरमा के भएको छ? दिनौँ सामान हराउन थालेछ।
ल यार, मसँग यति हो, छिटो दिइहाल्न, लास्ट गाह्रो भइसक्यो।
यतिले त आउँदैन नि यार, तेरो अस्तिको 30,000 अझै बाँकी छ, पहिला त्यो क्लियर गर न अनि बल्ल।
त्यस्तो नभन्न, जे भए नि म त तेरो साथी हो नि।
साथी साथी भाँडमा जा।
प्लिज।
ए।
के रे, टार्जनले पैसा लिएछ रे? कति? 10,000? ओहो, ल ल ल, राख्नुहोस् त। हुन्छ। बाबु, ए बाबु, तैँले मामासँग 10,000 लिएको हो? बाबु, ए बाबु, के भयो यसलाई फेरि? बाबु, ए बाबु, लौ न, बाबु, बाबु, ए बाबु, बाबु, होइन यो के भयो? डाक्टर साहब नमस्कार।
नमस्ते।
अनि अहिले मेरो बाबुलाई?
फोक्सो पुरै खराब भएको छ, दुवै मृगौलाले काम गर्न छोडिसकेको छ। हजुरको छोराले अधिक मात्रामा लागु औषध सेवन गरेकोले यस्तो भएको हो।
डाक्टर साहब, मैले मेरो छोरालाई र्यापमा पनि राखेको थिएँ, तर के गर्नु, सुध्रिएन।
डाक्टर साहब, रिपोर्ट आयो।
डाक्टर साहब, यसमा केही उपाय छ कि?
तपाईँको छोरालाई HIV positive पनि भएको रहेछ।
डाक्टर साहब।
धैर्य राख्नुहोस्, तपाईँले छोरालाई भेट्न सक्नुहुन्छ।
बाबा, हजुरले भनेको नमान्दा आज बाबा मलाई माफ गरिदिनु।
माफ त मैले माग्नु पर्ने हो छोरा। मैले तिमीलाई समयमै कन्ट्रोल गरेको भए आज तिमीले यो दिन भोग्नु परेको थिएन। मैले पनि यो दिन देख्नु परेको थिएन।
के भयो टार्जन?
मैले ठुलो गल्ती गरेँ युनिस। यदि तिमीहरूले मैले भनेको मान्छौ भने यो सब कुलतमा लाग्न छोडिदेऊ, नत्र म जस्तै हुनुपर्छ।
ठिक भन्दैछ टार्जनले युनिस।
युनिस, हिजोसम्म हामीले जे जति गल्ती गर्यौं अब हामीले छोड्न पर्छ।
साथीले भन्दैमा नराम्रो कुराहरूको साथ दिनु हुँदैन रहेछ। आफैलाई हानि गर्ने यस्तो कुराहरू अबदेखि जीवनमा कहिले सेवन गर्ने छैन। तिमीहरूलाई पनि गर्न दिन्न।
सर, यसैलाई सबै कुरा थाहा होला सर। किन बोल्दैनस् भन्, उनीहरू कहाँ छन्?
ल केटा हो, यिनीहरूलाई पक्री। सही साहब, यिनीहरूको खानतलासी गर्नुहोस् त।
हातमाथि।
कसरी व्यक्ति स्वयंमा, त्यसमा पनि बढ्दो उमेरका किशोर अवस्थाका व्यक्ति कुलत दुर्व्यसनीको बारेमा जानकार भएर पनि या यसले भविष्यमा गर्न सक्ने असरका बारेमा ज्ञान हुँदाहुँदै पनि खराब सङ्गतका कारण कसरी यसमा फस्न सक्छन् भनेर हामीले देखायौँ। यो कुरामा हाम्रा सबै साथीहरू सचेत रहनु पर्दछ। कहिलेकाहीँ यस्तो मोड आउन सक्छ कि त कुलत दुर्व्यसनी रोज्नुपर्ने हुन्छ कि त साथीभाइहरूको साथ छोड्नुपर्ने हुन सक्छ। यस्तो अवस्थामा बरु कुलत दुर्व्यसनी त्यागेर साथीभाइहरूको सङ्गत छोड्न सक्ने हिम्मत प्रत्येकले गर्नुपर्ने हुन्छ। सके अरूलाई सुधारौँ, नत्र कमसेकम आफू सुध्र्यौँ। यस्तो दुर्व्यसनीमा कहिल्यै नफसौँ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत खैरनी नगरपालिका इलाका प्रहरी कार्यालय खैरनी चितवन र यस नगर अन्तर्गतका अन्य संघ संस्था, समूह, नागरिक समाज, संचार माध्यम एवं विद्यालयसँगको सहकार्यमा लागू औषध न्यूनीकरण, रोकथाम तथा नियन्त्रण सम्बन्धी जनचेतनामूलक लघु चलचित्र सङ्गत प्रस्तुत गरिएको छ। गाउँ तथा सहरमा विशेष गरी बढ्दो उमेरका युवा पुस्ताहरू लागू औषधको नकारात्मक प्रभाव, यसको सेवनले भविष्यमा पार्न सक्ने असरका बारेमा जानकार हुँदाहुँदै पनि लागू औषधको दुर्व्यसनमा फस्न सक्ने धेरै कारणहरूमध्ये साथीभाइहरूको गलत सङ्गतलाई यसमा केन्द्रित गरिएको छ। सङ्गतको कारणले कसरी व्यक्तिहरू लागू औषध दुर्व्यसनमा फस्न पुग्दछन्, यसबाट बच्न के के गर्नुपर्दछ तथा अभिभावकले आफ्नो बच्चाप्रति निभाउनु पर्ने भूमिका के कस्तो हुनुपर्दछ भन्ने कुरालाई उतार्ने प्रयास गरेका छौँ। यसमा देखाइएको सबै लागू पदार्थजन्य वस्तु नक्कली हुन्। यस नाटकको कथा, वस्तु तथा चरित्र कसैसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यो श्रव्य दृश्य सामग्रीले सबै वर्गमा सकारात्मक प्रभाव पार्नेछ भन्ने विश्वास लिएका छौँ।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
सुत्न दिँदै सबैलाई सुत्दैन आफू कहिल्यै,
सुत्न दिँदै सबैलाई सुत्दैन आफू कहिल्यै।
बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले,
बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल।
र अपराधीलाई तह लाउँछ पहिले।
बदमासी र अपराधीलाई तह लाउँछ पहिले।
चोट पीडा हटाउँदै अघि बढ्छ जहिले।
हो चोट पीडा हटाउँदै अघि बढ्छ जहिले।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। धुलो धुवाँ सहन्छ ऊ थाके भन्दैन कहिले।
धुलो धुवाँ सहन्छ ऊ थाके भन्दैन कहिले।
पानी झरी चर्को घाम पाके भन्दैन कहिले।